पुल हटाउँदाखेरि मान्छेको लागि, मेरो लागि त होइन नि, सबैको लागि त राम्रै हो नि त, डुबानमा पर्नु भन्दा त होइन।
यहाँ तपाईँको 7वटा पुल छन्, सबै भड्काउनुहोस्। यहाँ व्यक्तिगत रिसिभीमा कसैले एउटा मात्र पुल भड्काउने काम नहोस्, नगरपालिकालाई मैले त्यो भन्न खोजेँ।
दर्शकवृन्द, खोलाको पानी बाटो र बस्तीमा आइसकेपछि महानगरपालिकाले यति बेला करखुसी खोलामा डोजर चलाएको छ।
यो वालले त धाम छ, तर यो पुलले चाहिँ पुलै भरेर पुलैबाट आउने।
यो काठमाडौँ महानगरपालिका वडा नम्बर 14 र 13 को सीमा क्षेत्रबाट बग्ने यो खोला
बिचबाट आएर पुल भड्काइराख्नु भएको छ। उहाँहरूले त कि उता छेउबाट भड्काउनु कि उता छेउबाट भड्काएर ल्याउनु पर्ने हो नि। त्यहाँ सबै व्यक्तिगत पुल हो नि, कुनै सार्वजनिक पुल होइन नि त।
ओभरफ्लो भएर मान्छेको घर घरमा पसिसकेपछि अहिले कतिपय होचा पुलहरूलाई महानगरपालिकाले डोजर चलाउँदैछ र हटाउँदैछ।
अब यहाँ मात्रै होइन, त्यो 13 वडाको चाहिँ उता पनि यहाँबाट भरेर उता पनि जलथल हुने।
कतिपय चाहिँ व्यक्तिगत पुलहरू छन् जो कि उहाँहरूको इन्ट्रेस्टले आफ्नोतिर करिडोर खोल्न नपर्ने, अर्काको साइडबाट आएको बाटोलाई प्रयोग गरेर उहाँहरूले खोलेको करिडोर माथिको पुल चाहिँ भत्काउने योजना हो।
यो 14 वडा, त्यो पारी 13 वडा,
13 वडा अब उता पनि जलथल हुने, हामी कहाँ मात्रै होइन, यता पुल भरेर त्यहाँ बाटो उताको बाटो चाहिँ जलथल उता पनि।
ए
अनि जति यो पुलमा चाहिँ पानी घट्दै जान्छ, घरको पानी पनि कहाँ फाल्ने, अनि घरको पानी पनि निकासबाट बिस्तारै जान्छ, अनि माटै माटो हुन्छ। अब त्यो माटो सोर्दाखेरि चाहिँ अब यहाँ त बाटोमा अस्ति पनि डोजर ल्याएर सबै सफा गरेको।
अब यो वाल लगाउँदाखेरि चाहिँ अलि बाढी नपस्ला कि, बाढीले धेरै बिगार नगर्ला कि भन्ने।
यो वर्षमा त मेरो विचारमा 3-4 चोटि झन् छिरिसकेको छ बाढी।
खोला छोडिएको छैन, त्यसमाथि बाटो बनिएको छ।
ए
तपाईँले बुझ्नु, यो बाटो जुन चाहिँ देखिनु भएको छ नि, यो खोलामाथि बनेको बाटो हो।
त्यही भएर डुब्यो।
डुब्यो, त्यो त स्वाभाविक कुरा हो।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 यतापट्टि 13, यो बिचको करखुसी देख्न सक्नुहुन्छ। यो कतिपय व्यक्तिगत हिसाबमा केही घरमा जाने पुलहरू, यसलाई महानगरपालिकाले आज डोजर चलाएको छ।
किनभने त्यो एउटा मात्रै त्यो दुईवटा त्यो मुख खोलिदियो भने भोलि पर्सि भेल आउँदाखेरि त्यहीँबाट बगेर आउँछ नि त, पोखरी त यहाँ हुने भयो नि त। त्यही भएर मेरो विचारमा त्यो गरेको राम्रो।
अब पहिला यो वाल लगाएर हेरौँ, यसपालि डुबान कतिको हुन्छ त्यो सबै हेरौँ, भए मिलेसम्म। अनि अर्को योजनामा पारेर वालले गर्दा यो बच्छ डुबान भनेदेखि अब वालतिर पनि लाग्नु पर्ला।
ज्ञानु डङ्गल
कतिको दुःख दिन्छ यो खोलाले?
दुःख दिने त कुरै नगर्नुहोस्, बयान गरेर साध्यै छैन।
हजुर।
म चाहिँ यहाँ 40 सालदेखि म बनाएर बसेको। पहिला पहिला त्यतिको छैन, यो झारपात हुँदाखेरि छैन। अहिले जुन यो बाटो ठुलो गरेर वाल लायो, त्यहाँदेखि चाहिँ वालको माथिबाटै आउने वारारारा पोहोर चाहिँ असोज महिनामा त्यो वालबाटै आएर हाम्रो त कोठा डुबान भयो।
भनेको ए
हेर्नुहोस्, हामी माथि छतमा तल जानु पनि मिलेन, अब कहाँ जाउँ यस्तो हुँदाखेरि चाहिँ।
हजुर।
अब यहाँ त वाल लायो होइन, वाल यो पुलबाट चाहिँ वारारा उताको पनि दुईवटा पुलबाट आएर चाहिँ हाम्रो घरमा छिर्ने।
ओभरफ्लो भयो
अब यो दुईवटा पुलले गर्दाखेरि यहाँको बासिन्दा तलसम्म डुबानमा।
डुबानमा।
म प्रकाश पण्डित।
कता कता डोजर चलाउँदै हुनुहुन्छ? पुलमा मात्रै हो कि अरू कुनै संरचनाहरू के हो?
यो चाहिँ अब देखिहाल्नुभयो, एकतिर करिडोर छ, एकतिर करिडोर छैन, खोलाको करिडोर छैन। र करिडोर नभएर उहाँहरूले अहिले आफ्नो मोनोपोली क्या कति कुन सार्वजनिक एक्जिट बाटोलाई पुल हुनसक्छ भन्ने पनि नभइकन घर घरमा व्यक्तिगत पुल हाल्नु भएको छ। यसको निवेदन पनि आएको कारणले हामीले अहिले यो सिम्बोलिक मान्नु, यसलाई हाम्रो ब्रेकर नभइकन काम नगर्ने भएर आज हामी फर्किन्छौँ। उहाँहरू आफूले गर्ने भोलि पर्सि उहाँहरूले गर्नुभयो भने त त्यो पनि त्यसको लागि पनि सिम्बोलिक हो भन्ने जान्नु।
तपाईँ 40 साल भनेपछि 42 वर्ष भएछ यो ठाउँमा होइन, यहाँ घर बनाएर बस्नुभएको।
हजुर भयो,
42 वर्ष अगाडि त्यो तपाईँ सुरुवातमा बस्दा यस्तो आउँथ्यो, आउँदैन?
छैन छैन, त्यो बेलामा छैन। 12 वर्षको एकचोटि भन्थ्यो त्यहाँ यहाँको मान्छेहरूले, बुढापाकाहरूले।
हजुर।
अब त्यो बुढापाकाहरू छैन अहिले त। वर्षमा अब हेर्नु, अब भर्खर चाहिँ अब जेठमै आइसक्यो।
वर्षमा 12 चोटि
अब जेठ होइन, जेठ असार साउन भदौ असोजसम्म, पोहोर असोजमा जलथल भएको यहाँ।
असार वैशाख।
अब त्यो बेलामा त सबै ठाउँमा भएकै भनेर चित्त बुझाएँ। अब अस्तिको चाहिँ यो चाहिँ जेठमा यहाँ डुबान भयो।
केही समय अगाडि आएको बाढी यो भरिसकेपछि यो पुलमा ठोकिन्छ र पुलमा ठोकिसकेपछि बाटोतिर जान्छ, घरतिर जान्छ। त्यो भएर यस्ता होचा पुलहरू रिमुभ गर्दै यति बेला महानगरपालिका वडा विभिन्न मिलेर चाहिँ यो जुन अगाडिको देख्न सक्नुहुन्छ यो वाल संरचना बनाइँदैछ, जसले गर्दा भोलिको दिनमा यो बाटोको सतहसम्म आएको पानी पनि त्योभन्दा माथि त्यहाँसम्म गयो भने पनि डुबान हुँदैन।
निरज श्रेष्ठ। हजुर,
ए यो खोलाले पछिल्लो वर्ष मात्रै हो कि हरेक वर्ष दुःख दिने हो?
हजुर, यो तपाईँको खोला के हो भन्दाखेरि तपाईँको हामीले यो चौडोमा बाटो बनिरहेको छ नि होइन हजुर, यो बाटो कसरी बन्यो त्यसमा जानु पर्यो हामी पहिला सुरुमा।
हो।
यो 6 मिटर छोडेर बनायो कि खोलामै मिचेर बनायो कि बाटो, त्यहाँ त नगरपालिका गएको छैन तपाईँको होइन। तपाईँको खोला पहिला फराकिलो थियो, अहिले साँघुरो जुन चाहिँ खोलामाथि बाटो बनाएपछि त अवश्य नै आउँछ नि यो समस्या त होइन। पहिला
भनेको खोलाको उचित पहिलेको जुन मापन हो त्यो अनुसारको छोडिएको छैन।
हजुर छैन।
वडा सदस्य। अब रिसेन्टली भन्नुपर्दाखेरि आजभन्दा दुई हप्ता अगाडि पनि यो रातिको 2 बजे कि 1-1:30 बजे आएको पानीले पनि त्यहाँ माथि ब्लकेट भएर छिरेको देखियो। अनि त्यसपछि चाहिँ हामीले यो कारणले नै हुनपर्छ, यो कारणले नै होला भन्ने हामीले अनुमान गऱ्यौँ र यहाँ पब्लिकहरूलाई पनि सोधेर त्यही कारणले नै हामीले यो पुल हटाउँदाखेरि राम्रो होला जस्तो देखियो।
कतिवटा पुल हटाउँदै हुनुहुन्छ?
अब रिसेन्टली मेरो हिसाबले यो 4-5वटा कतिवटा छ, 4वटा जति पर्छ कि जस्तो लाग्छ।
अब त्यो माटो कहाँ फाल्ने? अस्ति डोजरबाट यही खोलामै फाल्यो। अब खोला चाहिँ माथि माथि आयो। अब 3 वर्ष भइसक्यो यो खोला सफा गरेको, अहिले सफा पनि गरेको छैन। यसपालि पनि सफा गर्ने भनेको पानी छैन। यो माथि माटो चाहिँ यसरी डोजरले हल्लाएर पानी बगाउनु माटो बगाउनु पर्छ। अब यो माटो यहाँ माथि निकालेर चाहिँ यो माथि माटो चाहिँ कहाँ फाल्ने भनेर चाहिँ भन्नुभयो। 13 वडामा पनि गएको, यो पुलले गर्दाखेरि हाम्रो डुबान भयो।
म नवीन नकर्मी, 14 नम्बर वडा सदस्य। यो चाहिँ नि अवैध रूपले चाहिँ नि पुलहरू चाहिँ नि आफ्नो निजी प्रयोजनको लागि चाहिँ नि उहाँले राख्नु भएको छ। त्यही भत्काउने सिलसिलामा चाहिँ नि डोजर चलिरहेको छ यहाँ।
हजुर, भनेको किन बाढीमा बर्खामा डिस्टर्ब भयो कि किन?
हजुर, अस्ति न असोज 10 र 11 गते बाढी जाँदाखेरि पनि यस्तै निजी पुलहरूले गर्दाखेरि चाहिँ नि यहाँ व्यक्ति व्यक्तिको चाहिँ नि निजी घरहरूमा चाहिँ नि बाढी छिर्ने चाहिँ नि भएको छ।
भनेको यहाँदेखि तपाईँहरू कहाँसम्म पुग्नुहुन्छ? कालीमाटी आसपास, सोल्टी मोड आसपासमा निकै डुबान हुन्छ नि जुन खोला होइन, जुन
त्यहाँको मनमती खोलाको हामीले अस्ति नै भत्काइसक्यौँ, त्यहाँ अहिले छैन, त्यहाँ ओपनै छ। र यो अहिले सोल्टी मोडसम्म 7वटा पुलहरू छन्। त्यो मध्ये कतिपय सार्वजनिक पुलहरू छन् र एक्जिट बाटा भएका पुलहरू छन्। र
मेरो उमेश शिल्पकार हो।
यसले कतिको दुःख दिन्छ यो खोलाले?
तपाईँको यो 4-5 अगाडि वर्ष अगाडि चाहिँ त्यति दुःख दिएको छैन।
हजुर,
अहिले चाहिँ अब आउँछ वर्षमा 4-5 चोटि एकदमै।
ओभरफ्लो हुन्छ। अब यो पुलहरू अहिले डोजर लगाउँदैछ नि महानगरले, यो ठिकै छ कि बेठिक छ यो?
त्यो ठिक छ, किनभने त्यो पुलले गरेर ओभरफ्लो हुन्छ क्या यहाँ, अनि ओभरफ्लो भएपछि यहीँ जम्छ क्या पुरै पानी। यहाँ अब तपाईँको पोहोर आउँदाखेरि त तपाईँको यहाँ छातीसम्म आएको थियो, यहीँनिर धेरै गाह्रो छ।
ए
मेरो विचारमा त्यो गरेर वाल लगायो भने धेरै सुरक्षित हुन्छ कि,
अहिले जुन योजना आएको छ पुल यतापट्टि वाल लाउने, पुल हटाएर त्यो वाल लगायो भने समाधान होला त्यसो भए?
समाधान हुन्छ।
डुबान परेर घरमै अब बाहिर तल फ्लाइटमा बस्नेहरूको सबै सामानहरू हेर्नु, चामल सामल भाँडाकुँडा ओढ्ने ओछ्याउने सबै डुब्दाखेरि कुन हालत होला होइन?
यो ठिक छ त्यसो भए, डोजर चलाएको ठिकै छ।
डोजर चलाएको त ठिकै हो, सबैको बासिन्दाको लागि चाहिँ, बालमा बस्नेको लागि पनि हो। तर हामी त माथि बस्छौँ, बालमा बस्नेको बिजोग भयो नि त। अब अस्ति आउँदाखेरि मै कहाँ तल फ्लाइटमा सबै गयो। अहिले महिषले बोलाउन आउँदाखेरि मान्छे आउँछ भने बोलाउन आउँदाखेरि म त रङ लगाइरहेको, एकजना मान्छेलाई रङ लगाएको, अनि 12 बजे आउनुपर्छ भने त्यहाँ रङ लगाएको छोडेर दौडेर आएको कोठा खाली भएर।
ए ए
अस्ति आज भर्यो, बत्ती पनि झ्याप्प गयो, मिसिन लाएर पानी फाल्न पनि मिलेन। मङ्गालमा एकजना लिँदै गऱ्यो, मैले त्यहाँ गेटमा फाल्दै गरेँ फाल्दै गरेँ, गर्दा गर्दा जिउ दुखेको त कुरै नभन्नुहोस्, हात दुखेको कुरै नभन्नुहोस्।
यो बहालमा बस्नेहरू सरे त्यसो भए, कोठामा बस्नेहरू सरे।
आज पानी फाले, उनीहरू पनि ग्वाली गरिदियो। भोलिपल्टै बिहान चाहिँ मलाई बोलाएर, दिदी म माथि आउन लागेको, तपाईँ आएको ठिकै भयो, म त सर्न लागेछु भन्यो। अब म चाहिँ किन भन्ने किन, अब जानेलाई म नजाऊ भन्दिनँ, नजानेलाई चाहिँ जाऊ भन्दिनँ, तपाईँहरूको इच्छा भनिदियो।
ए
हामी त जान्छु भनेर बेलुका चाहिँ दुई टेप गरेर सारेर डुबानले गर्दाखेरि ल हेर्नुहोस्, अब रङ लगाइछु, अब आश हुन्छ नि होइन।
ए त्यही डुबानले गर्दा खोलाकै समस्या। लु हेर्नुहोस् त।
अब हामी जागिर छैन, त्यही बालबाट खानुपर्छ, कर तिर्नुपर्छ। अझ नगरपालिकामा गएर कोठा बाह्र कति बालमा राखेको छ भन्छ, नगरपालिकालाई दिउँ कि यता दिउँ कि ऋण गरेर घर बनायो। अब उता ऋण सहकारीमा ऋण तिर्नु पर्यो, त्यहाँ नतिरिकन मैले त यहाँ कति 20 वर्ष एकैचोटि गएर कर तिरेको।
ए
अनि कर किन नतिर्ने तपाईँले भने, तपाईँले मैले मेरो त्यहाँ घर लिलाम गर्ने, त्यहाँ तिर्न जानु कि यता तिर्ने, मैले त्यही भएर यहाँ रोकेर उता नि तिरेको।
ए ल ए
अहिले मैले 20 वर्षको यहाँ नगरपालिकामा तिर्न आएको, अहिले वर्षमा 2 वर्षमा गरेर तिर्नु।
हुन्छ, हस्, thank you आम, हस्, thank you aunty, हस्।
हस्, धन्यवाद।
अब हाम्रो अब स्थानीय त यता उहाँ 14तिर पर्नुभयो, हामी 13तिर पऱ्यौँ।
हो
अब हामी पनि प्रयास गर्छौँ कोरिडोर खोल्नलाई।
हजुर।
अब अरू त उपाय छैन, हामीलाई त आवश्यक कोरिडोर भयो
अब करिडोर तपाईँहरू 13 भनेपछि पारिपट्टि जहाँ करिडोर छैन, अब खोला छेउमा हुनेले त करिडोर नखोलिदिए हुन्थ्यो भन्ने हुन्छ होला नि फेरि।
होइन। अब नगरपालिकालाई समिति अब हामी घचघच्याउँछौँ, अब यसको लागि महानगर घचघच्याउँछौँ।
तपाईँ अलि भित्र पर्नु ए ए आवश्यकता छ त्यसो भए करिडोर।
अरू त आवश्यक छ, धेरै मान्छेलाई आवश्यक छ अब होइन। अब मेरो
14को जस्तै आयोजना जुन अग्लो वाल छ त्यस्तै पारी पनि लाउन सक्यो भने डुबान
पारी पनि छन् अल्गो वाल त तपाईँको ठाउँ ठाउँमा अल्गो वाल लगाइदिइरहेका छन्, त्यो समाधान होइन कि तपाईँको यो अल्गो वाल लगाएको छ, भोलि यहाँ तपाईँको जुन चाहिँ हाम्रो नालीहरू हुन्छ, टोइलेटहरू हुन्छ, त्यसबाट त पानी आइहाल्छ। यो त तपाईँको वाल लगाउनु मात्र कुनै अर्थ छैन यसको होइन।
पुल हटाउनु कतिको समाधान हो?
यो यस्तो हो सर, यो अब प्राइभेट पुल भयो, ठिक छ। मेरो धारणा के हो भने आवश्यक छ नगरपालिकाले यसले कसैलाई रोकिया छ भने भड्काउनुहोस्, मेरो जग्गामा जाने बाटो छैन, मलाई खुसी छ, मलाई के पनि छैन, तर मेरो एउटा मात्र नभड्काउनुहोस्।
अनि अब पानीको ओभरफ्लो हो नि, पानी सँगसँगै बगेर अनि फोहोरहरू भयो, रुखको हाँगाहरू भयो, सबै त्यसले चाहिँ नि पानीलाई ब्लक गरेर सबै यता हाम्रो चाहिँ 14 नम्बरमा पुरा डुबान पर्ने भएर चाहिँ नि आज यो गरेर
अब सबै पुलहरू रिमुभ गर्दै हुनुहुन्छ कि दुई चारवटा मात्रै के हो खास
होइन, यो माथि भएको सबै पुलहरू निजी पुलहरू आफ्नो प्रयोजनको लागि प्रयोग गर्ने पुलहरू हामी हटाउने कार्यहरूमा लाग्छ।
हटाउने हो? हजुर।
गहिर्याउने भन्दा पनि अहिले हामीले रिसेन्टली केही समय अगाडि खोला सफा पनि गराएका छौँ र सतर्क रहनलाई र 14 नम्बर वडाकोबाट हामीले वडा कार्यालयबाट पनि यो डुबानको लागि हामीले चाहिने सामानहरू खरिद गरेर प्रहरीहरूमा पनि हामीले अस्ति रिसेन्टली बुझाइसकेका छौँ। अब तयारी हालतमा हामी यो डुबानको लागि तयारी अवस्थामा पनि हामी पुगेका छौँ।
यो वाल लगाउने काम हामी देखिरहेका छौँ, कस्तो खालको योजना हो यो चाहिँ?
यो भन्नु यो हाम्रो 14 नम्बर वडा कार्यालयकै मातहतमा निर्माण भएको वाल हो।
डुबान समाधान हुन्छ यसले कि के हुन्छ?
काठमाडौँ महानगरपालिका वार्ड नम्बर 14 ले अहिले यो रिटेनिङ वाल लगाइरहेको देख्नु भएको छ। यहाँ केही दिन अगाडिको बर्सातको पानीले पनि यहाँ हामीले धेरै दिन प्रयास गऱ्यौँ मेसिनसहितको यहाँको लेदो सोर्नलाई। यो ओभरफ्लो भएर आएको यहाँबाट फर्किएको पानीले यो सबै हिलाम्मे थियो, बाटो कहीँ चल्नेवाला थिएन। एक त करिडोरको वान वे बाटो, त्यही पनि हिलाम्मे भएपछि त अब त्यसको सोल्युसन त निकाल्नु पर्यो। यही ब्रिजको कारण हो, यो ब्रिजले आएको भेल जति फर्काइदियो र त्यहाँबाट ओभरफ्लो भएर सडकमा आयो भनेपछि यो ब्रिज त तोड्न आवश्यक छ।
महानगरभित्र अन्य ठाउँमा पनि डुबान हुन्छ, त्यहाँ चाहिँ महानगरपालिका प्रहरी बलले के गर्दैछ खास?
महानगर प्रहरी बलले गरिरहेछ, जहाँ जहाँ डुबानका सम्भावनाहरू छन् र विगतका दिनहरूले पनि हामीलाई देखाइसकेको छ कहाँनिर बढी डुबान हुन्छ भन्ने हिसाबले यो अहिले हाम्रो महानगर प्रहरी बलमा एउटा विपद रेस्क्यु टिम पनि तयार भइसकेको छ र हामीले त्यसलाई पहिचान गरेर हामी एकदम पूर्व तयारीमा छौँ।
हस्, धन्यवाद सर।
Thank you.